केपि ओली र प्रचण्डको खासखुस सँगसँगै अब प्रचण्डज्यूले के भन्नुहुन्छ त सदनमा?
सायद सरकारलाई दुई तिहाईको चाहिँ अहंकार होला, त्यसैले सरकारले आफ्नो चरित्र अनुसार नै गत वर्षको प्रावधानलाई खारेज गर्यो र सरकारसँग संख्या छ, जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन छ। त्यही भएर नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो। म प्रतिपक्षी दलको नेताको हैसियतले यसको आलोचना गर्न चाहन्छु र संसदलाई फगत कुरा राख्ने तर त्यसको कुनै सुनवाई नहुने थलोको रूपमा होइन, सरकारको नीति कार्यक्रमको बारेमा विचार राख्न पाउने र सांसदहरूले राखेका विचारका आधारमा त्यसलाई परिमार्जन गर्ने लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली गरियोस् भनेर म सरकारसँग विशेष जोडका साथ माग गर्न चाहन्छु। दुई तिहाई बोकेर र दुई तिहाईको एक हदसम्मको अहंकार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पूरा गर्न मात्रै आएको देखिन्छ। स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध सान्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ। सम्मान्य सभामुख महोदय, यतिखेरको मूल समस्या भनेको सहकारी तथा लघुवित्त ठगी, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट, भ्रष्टाचार र कुशासन हो। नीति तथा कार्यक्रममा यी विषयहरूलाई कुनै खास महत्त्व दिएको देखिएको छैन। जबकि भ्रष्टाचार बढेको र कालो धन शुद्धिकरण गर्ने क्रम बढेको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्था हाम्रो सामु छ। देशलाई यथाशीघ्र उक्त लिस्टबाट बाहिर ल्याउने कार्यमा सरकारको ध्यान केन्द्रित हुनुपर्नेमा यसलाई तपसिलको विषय बनाएर 2 वर्षपछि मात्र यो लिस्टबाट हट्ने लक्ष्य राखिनुले सरकार यथार्थमा नै गैर जिम्मेवार देखिएको छ। म मान्य सांसदहरूलाई के स्मरण गराउन चाहन्छु भने मेरो नेतृत्वको सरकारले एफएटिएफले देखाएका विभिन्न क्षेत्रहरूमध्ये कानुन, सङ्गठनात्मक संरचना र प्रणाली निर्माण जस्ता टेक्निकल कम्प्लायन्स पुरा गरेर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण कार्य विरुद्ध कार्यविधि नै बनाएर निर्मम ढङ्गले एक्सनमा उत्रिएको थियो। तस्करी, भ्रष्टाचार र राजस्व छली विरुद्धको कारबाही र सम्पत्ति जफत गर्ने कार्यले निरन्तरता पाएको भए देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नपर्ने सम्भावना विद्यमान थियो। तर भ्रष्टाचारीहरूलाई बचाउनकै लागि भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण विरुद्धको कारबाही रोकियो। फलस्वरूप टेक्निकल कम्प्लायन्स पुरा गरे पनि सम्पत्ति शुद्धिकरण गर्नेमाथि कारबाही गर्न र सम्पत्ति जफत गर्न चुकेको भनेर ग्रे लिस्टमा समावेश हुनुपर्ने विडम्बना देखा पर्यो। अवैध कारोबार, राजस्व छली, भ्रष्टाचार, सरकारी सम्पत्तिको दोहन र अनियमिततामा संलग्नहरूलाई कारबाही गर्न सके मात्र देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट निस्कन सक्दछ। म सरकारलाई विशेष रूपले खबरदारी गर्न चाहन्छु। सरकारका काम र यो विषयलाई नीतिगत प्राथमिकता, सरकारले यो काम र विषयलाई नीतिगत प्राथमिकता दियोस्, नत्र देश ग्रे लिस्टबाट बाहिर निस्कनुको सट्टा कालो सूचीमा, ब्ल्याक लिस्टमा पर्ने खतरा बढेर जानेछ।